अकबरे खर्सानी 6-7 वटा लगाइदिएँ। अकबरे खर्सानी लगाएर चाहिँ मैले अचार बनाउँछु आज मोमो, खसीको मोमोको लागि है। अचार चाहिँ रेडी भयो है, सधैँ देखाइरहेको भएर आज स्प्रे गरेर राखिसकेको छु है। त्यस पछाडि चाहिँ मोमोको मासु पनि मैले रेडी गरिसकेको छु। अब यसलाई चाहिँ फ्रिजमा खसीको मोमो उता सुप बुलु बुलु उम्लिँदैछ। ल एक स्टिम दुई स्टिम पातलो पातलो बनायो कि फेरि टाँसी जान्छ त। ल ल राम्रो खासै चाहिँ बनाउनु आउँदैन, यत्तिकै है बनाउनु जाने चाहिँ धेरै नजिक राख्नु टाँसी जान्छ अनि सुप चुही जाने के। यो चाहिँ खसीको सुप ल, हड्डी कुटीको। ल मजाले उम्लिन्छ। अब यसमा चाहिँ मुला लगाइदिन्छु। यो चाहिँ मुला ल, गाजर पनि लगाइदिनु पऱ्यो भनेको त, गाजर नलाउनु पऱ्यो स्वाद हराइहाल्छ भनेर। फेरि यो चाहिँ अब हड्डी चाहिँ निकै भयो, निकै बेर भयो उमालेको बोइल गरेको। अब यो हड्डी सँगसँगै यो मुला पनि पाक्छ। ल मोमो राखिदिएँ है। अनि अब पाकेपछि चाहिँ खानुलाई बस्यो। ल
हेलो, हाई, नमस्ते।
हेलो हाई नमस्ते, ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ मटन मोमो बनाएको ल, खाइहाल कान्छी है। मटन मोमो बनाएको, यो चाहिँ मटनको सुप भयो अनि मुला लगाएर बनाएको है। यो चाहिँ निकै बेरसम्म सधैँ जस्तै 2-3 घन्टा नै सानो मिडियममा राखेर बनाएको ल।
यो चाहिँ हाम्रो प्यारो प्यारो अकबरे खुर्सानी।
यो चाहिँ अकबरे खर्सानी भइहाल्यो। मेरोमा चाहिँ अलिक धेरै छ मोमो, ल मेरोमा चाहिँ धेरै छ ल।
र
म चाहिँ आज अलिक धेरै भोक लागेको जस्तो,
म फर्स्टमा खोर्सानी टोक्छु।
तातो हुन्छ र फेरि जिब्रो पुछेछ। लु खाएँ म त उयो पनि खानु भने टिमुर खाएँ ल।
खोर्सानी सम्झेर म त भइहाल्छु पागल।
मोमो त
एउटा सानो खाने दिदी अचारमा पनि, तर पिरो हाल्नुपर्छ तपाईँले।
अचार पनि 3-4 वटा लाग्छ, 3-4 6वटा जस्तो छ होला।
तपाईँलाई हात लाउनु अलिक समाउनु सजिलो हुन्छ।
फर्स्टमा मोमो खान्छु, अलिक अगाउँछु, नभए पनि तातो मोमो छ, खर्सानी जिब्रो पोलेर।
अचारमै पिरो छ।
यो हामी चाहिँ तातो तातो खानु बानी भएर अस्ति उयो सेलाइहालेछ कि घडी देखाउँदाखेरि, त एप्पल वाच देखाउँदा त खाएको जस्तो नभयो कि, त्यस्तो हुने कि।
पुलाउ
अब तिमीले पनि भने कतिचोटि त्यस्तो हुँदछ।
मस्त मिठो भयो।
ल मोमो त A1 भएछ ल।
के गर्नुहुन्छ तपाईँ?
यस्तो पिरो भएर पनि अकबरमा टोक्नु मन लाग्छ हौ। मेरो त धेरै छ मोमो। साथी भोकको सुटमा देखेको छैन है। म त मोमो मोल्दाखेरि नुन कडा भयो होला, तिमीलाई चखाएको त ठिकै रहेछ है। म चड्का त सुपमा कम लाउनु दिदी भन्दै थियो, कडा भएछ लागेको थियो। किन मोमो यस्तो मिहिनेत लाग्छ बनाउनु, मिठो भएन र खाए जस्तो भएन भने त दिमाग खराब भइहाल्यो नि।
खोर्सानी त कहाँ मिठो हो।
तिम्रो खानु भने नखाने मुला है यो।
तपाईँ
गाजर मिसाउँ भनेको त्यसमा त फेरि मुलाको स्वाद हराइहाल्छ भनेर क्या, गाजरको स्वाद अर्कै हुन्छ, फेरि मिठो र टक्क मिठो भएन भने त मोमो खाए जस्तो हुँदैन।
कहिले कहिले फेरि मिठै हुन्छ हौ होइन, मनपर्छ कहिले कहिले चाहिँ खान।
सरी प्रभु, एउटा खाजा खाऊँ न अझ। मेरो छ तिम्रो खाऊ खान्छ। ए म त हरियो खान्छु, तिमी खाने कुन खाने? म हरियो खान्छु है।
मैले यहीँ चुलेर खाइसकेको छैन, कस्तो पिरो भएको।
यो अकबरे खाँदा नि पिरो मात्रै भएर हुँदैन नि, बास्ना अलिअलि चुस्सो चुस्सो भयो भने यस्तो मिठो बास्ना मिठो हुन्छ नि हो। यस्तो बास्नावाला चाहिँ इलामतिर मात्रै पाउँछ, धनकुटातिर, हाम्रो पूर्वतिर पाउँछ।
कति तातो भएको,
पिरोले नि अझ पातलो पातलो लोको ब्रोइलर कुखुराको सुप बनाउनुपर्छ। टमाटर समाटर म नलाई बनाउँछु नि त प्रायः जस्तो सुप खानु पऱ्यो भने त कुखुरा मासुहरूमा। अनि यो अकबरे खर्सानी टोक्नुपर्छ। ओ एकचोटि त हेर्नु लोक नै पुगिन्छ होला। पिरोले कान्छी त अकबरे
वाउ क्या दामी भएको हौ।
दामी होइन, चुवाक भएछ चुवाक।
यो सुप त तातोले गर्दा पिउनै नसक्ने हो।
मजाले मिडियममा राखेर 3-4 घन्टा बनाएको यो सुप पनि।
कस्तो तातो भएको।
अब देब्रेले कति खाएको भनेर देब्रेले खानु मन लाग्यो फेरि।
खोर्सानी कस्तो खानु भएको, म त एउटा खानु बिना खान सक्दिनँ।
यसरी नखाए त अनि अस्तिको पुलाउ जस्तो हुन्छ, पुलाउ सेलाइ गरेर त खाएको जस्तो नभएर।
हो तातो भएर कस्तो भयो हौ। तातो त तातो छ, तर यो खोर्सानीको हिटले कस्तो झन् गाह्रो भयो क्या
यतिको नतातो त नखाए त अनि जिब्रोले भरे त
यो त। तर खोर्सानीको उसले झन् पिरो भयो क्या। अझै तिनबोट पनि खाने भनेर लिएर आएको।
कान्छी खोल्दै त गिलास पनि नखरेर घुटुटु खानु पर्यो।
तिमी रेडी बोला।
सबै
मोमो त प्रभु यो पनि उम्लिने बित्तिकै बसिहाल्छ नि त। यो पनि उता हिटबाट धर्ने बित्तिकै बसिहाल्छ। यो पनि तातो तातो, त्यो पनि तातो तातो।
ओ अचार छ है खानु, यहाँ छ खाने।
कहाँ छ? अनि खाऊँ न।
कस्तो पिरो खानुभएको?
किचनमा त छ अचार त, तर यतिले पुग्छ अब। एक बटुको अचार त सुवा गिलास उतातिर हालबाट पिरो भइसक्यो यहाँ।
म त यो खोर्सानी त खानै सकिनँ, कस्तो पिरो हौ।
छ ज्यादी थोरै रहेछ, खाऊ फ्याल्नु हुँदैन है।
अलिकति छ, नखानु है, म खान्छु, म खान्छु, आफै खान्छु।
म त फुत्की लाग्यो अब। यति छिटो सिलाउँछ कि मेरो मम्मा।
तातो, कस्तो तातो, डेन्जर तातो।
तातो त नर्मल हो, पिरो भयो नर्मल हो तातो त।
नराम्रो।
पिरोले
अनि पिरोले झन् हिट हिट गर्यो क्या।
यदि तातो नखाए त खाइदिनु सक्दैन। दिदीलाई जगाउँदै हाल छोरो चाहिँ खाऊ।
म भएन है, अगाएँ म त त्यति।
अघि नै दुईवटा अन्डा म चाहिँ मम्मा खान्छ एकैचोटि भनेर बसेको नखाइकन।
तर खोर्सानी किन जति खाए पनि नअगाउने दिदी?
थाहा छैन हजुर।
बिहानै उठ्ने बित्तिकै सम्झिनु अगाडि अकबरे खोर्सानी के झन् खाने।
अचम्म उठेर टोयलेट जानु पऱ्यो भनेको त खर्सानी पनि सम्झेको फ्रिज देखेर क्या मैले अघि बेला भनेको।
बिहान त के भन्नु दिदी त 11 11:30 बजीतिर उठ्नुहुन्छ।
म त बिहान बिहान उठ्दिनँ है।
म चाहिँ बिहानै काम हुन्छ, 6 बजी उठ्छु।
म त कामै गयो भने पनि 5-10 मलाई उ गर्ने लुगा लाउने गर्ने कुदिहाल्ने। ऊ जस्तो यता दल्ने यता दल्ने यता दल्दिनँ नि त म त। एउटा सनस्क्रिन लाउने, एउटा यसो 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 गरेर खाने कुदिहाल्ने हो।
म दल्दिनँ है, एउटा आइब्रो चाहिँ कोर्छु त्यति हो,
ओहो आँखातिर गाजरहरू दलिँदैन।
दल्दिनँ है।
जहिले पनि ऐनाको छेउतिर बसिदिएको देख्छु म त। अनि म त 2 घन्टा अगाडि उठ्छ र दल्छ है। सत्य हो है यो त, नगर है तिमी।
2 घन्टा चाहिँ को उठ्छ हौ, आधी घन्टा अगाडि चाहिँ उठ्छु।
आधी घन्टा चाहिँ होइन, 1-1.5 घन्टा अगाडि उठ्छ।
लु गर्छ नि, यसो राम्रो छ, दुई बम छ यस्तो।
अर्को त ठुलो छ,
अर्को त ठुलो छ। म सालदिँदा त दुइटा खाएको त गाडै फुटाइदियो।
तिरमिरी झैँ भयो।
तिर्मी झ्याइ बनाइदियो।
तर कस्तो मिठो यो खोर्सानी त,
सुप त खाने हो। तिम्रो घडीमा के भन्छ, तिरी गर्छ त।
कस्तो।
म त घडीसडी पनि लाउँदिनँ, अल्छी लाग्छ। कान्छी चाहिँ बानी भएर कि लगाइरहेको छ, काममा जाँदा लाउँछ, म त
दिदी त दराजमा थन्काएर राख्नु त
राख्छु, म त कम्ती पनि लाउँदिनँ, झ्याउ लाग्छ क्या, लाउनु पर्छ जनाएर। कुनै ठाउँमा जानु परेछ अनि ट्राभल गर्नु छ, म चार्जमा लाउँदै राख्छु त भित्र, ब्याट्री लाउँदैन।
ब्याट्री लो भइहाल्छ नि।
उसले अस्ति सबै कनेक्ट गरिदिइसकेको छ, 10 भित्र थन्ने गराएको छु। फेरि कहीँ जान्छ भने चाहिँ आफै झिकेर लाउँछ है। थाहा छ त, रेडबुल खान्छु भन्दै त, त्यो खोले त ग्यास उठ्छ है त्यो रेडबुलको पनि। कोक खानुपर्छ नि उयसमा त, मोमोमा त कोक छैन भने आइसको चिसो पानी खानुपर्छ।
हात गइहाल्दैछ, यतै खान्छु भने त।
ग्यास उठ्छ नि। मङ्गीले उहाँ संसार छोडिसकेछ।
के साह्रो महँगी बढेको हो, बाफ्रे बाफ्रे बाफ्रे,
अनि नेपाल झन् कसरी खानु त, काम दाम हुँदैन नेपाल झन्। बट मङ्गीले शिखर चुम्यो।
कस्तो महँगी बढेको हो।
खसीको सुप यस्तो मिठो भएको, त्यो सुप खाइसक्यो है कान्छी, अघि नै खाएको कि उसले टन्नै, त्यही भएर न्याङ न्याङ गरेछ। यो हल्लाएर खाँदा पनि हुन्छ, मसला छैन कि यहाँनिर, मैले मसला भाँडामै राख्छु कि।
ल
मेरो मसला धुलो खर्सानी हुँदैन, ए धुलो खालको खर्सानी हुँदैन, धुलो खालको मसला हुँदैन, टक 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 मिसो।
सुपर भयो, दाम भयो।
साह्रो मिठो नै अझ सेलाएको खानु म, सेलाएको त मिठो हुँदैन।
मोमो खाने
यो मोमो सेलाएको नसेलाएको थाहा हुन्छ नि, माथिको बोक्राले नि
अरट्ठ हुन्छ।
अरट्टा परिजान्छ। अन्त तातो भन्दै खाए पनि थाहा पाइहाल्छ त्यसको कलरले, मिठो हुँदैन त्यस्तो। मलाई तर अगाडि भोलि तताएर खाऊँ न, भोलि तताएर खाऊँ न नि। तर आज जस्तो फेरि मिठो हुँदैन क्या भोलि। आज कस्तो मिठो झुसी छ नि।
हामीलाई चाहिँ त्यस्तै हजुर, हाम्रो आफ्नो त्यो
होइन फेरि चाउचाउसँग मिसाएर खायो भने त हुन्छ, त्यो सिन रामेन चाउचाउ हुन्छ नि।
होइन, हामीलाई चाहिँ त्यसरी मनपर्छ, उहाँहरूलाई आफ्नो आफ्नो हुन्छ। हाम्रो जिज्ञासा चाहिँ राखेको है हजुर, अन्यथा नलिदिनु होला है हजुर।
तर जस्तो अहिले फ्रेस हुन्छ।
होइन, आफ्नो आफ्नो चोइस हुन्छ नि त। अब हामी डेनिसहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ एकैचोटि बनाइराख्ने अनि भोलि फेरि त्यसलाई तताएर खाने, उनीहरूलाई त्यस्तो खासै उयो हुँदैन नि त, मान्छे आफ्नो आफ्नो टेस्ट हो नि त।
मन पर्छ।
तर हामीलाई चाहिँ फ्रेस, मलाई पनि पहिला नेपालमा हुँदाखेरि मलाई पनि खासै त्यस्तो वास्ता लाग्दैन थियो,
मेरो जेठी झन् पटक्कै खाँदैन,
नेपालमा हुँदा मलाई पनि खासै त्यस्तो वास्तै हुँदैन थियो क्या, केमा रस भएको नभएको वास्ता हुँदैन थियो। यहाँ आएपछि चाहिँ दिदीले भन्न थालिसकिसकेपछि चाहिँ
भन्न थाल्यो भने चाहिँ मुखमा पसेपछि भन न, प्रशंसा गर्नु पनि आउँदैन क्या।
त्यही त, तब खान थालिसकिसकेपछि बल्ल थाहा भयो क्या हो रहेछ भनेर। दिदीहरूले भन्न चाहिँ भन्थ्यो तर होइन होला जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब धेरै भयो नि त खान थालेको, अनि
तर नेपालको त कटकट काटो अनि कमा मोलो, त्यसै मासु मिठो हुन्छ, कपाइ मिठो हुन्छ। यहाँको जस्तो बाखरी गर्नु परेन। यहाँको त मेलो मेसो बेला र किन्नु जाँदा नि मासु मिठो छ कि छैन भने त 12 चोटि हेर्नु आँखा तन्काएर म त त्यसरी हेर्छु त।
हामी चाहिँ एकदम धेरै गनगने भएर हो, अरूहरूलाई त खासै त्यस्तो हुँदैन। हामी चाहिँ अलिक
नेपालको त जस्तो ल्याउँदा पनि हुन्छ, मिठो हुन्छ नेपालको मासु त त्यसै हुन्छ। ल छुट्छौँ ल हजुरहरू, मिठो भयो यो सबै खाइसक्दिनँ त है। कान्छीले चाहिँ अलिकति रोप्यो, म त सुप त अलिकति खान्छु। के गर्छ है यस्तो मिठो यो पनि, ओ my God, एकदमै सुपर भयो, एकदमै वाउ वाउ यमी यमी भयो। त तपाईँसँग छुट्छौँ, खाना दर्शकहरू तपाईँ माफी चाहन्छौँ है। मोमो एकदम मिठो भयो। फेरि सुपको रेसिपी, अचारको रेसिपी भन्नुलाई फेरि हाम्रो त कतिजनाले फेरि स्क्रिप्ट गरेर पठाइदिनुहुन्छ कि, थुप्रै छ यसको, यो अचारको पनि रेसिपी छ, यो सुपको पनि रेसिपी छ, सबै चिजको छ रेसिपी ल।
रेसिपीहरू पुरानो हाम्रो भिडियोहरू पुरानो त होइन, जस अलिक अलिक अलि रेसिपी
तर त्यही हो, अब मैले कुनै चिज चाहिँ थोरै कम लगाउला आफ्नो ठाउँमा छ है, हजुरहरूले धेरै लगाउनु छ त्यो तरिकाले लगाएर खानु होला। तर मैले लगाउनु पर्ने र देखाउनु पर्ने चाहिँ रेसिपी चाहिँ थोरै थोरै मैले राखिदिएको छु ल। र तपाईँसँग छुट्छौँ, खाजा तपाईँसँग असहज भयो तपाईँ माफी चाहँदै अब हामी तपाईँहरूसँग बिदा हुन्छौँ हजुरहरू। चाउ।
बाई।